शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा सर्व खजानाले सम्पन्न बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2083 साल जेठ 20 गते बुधबार, तदनुसार 3 जुन 2026। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, बाबाको आशीर्वाद लिनु छ भने सर्भिसेबल सपुत बच्चा बनेर सबैलाई सुख देऊ, कसैलाई पनि दुःख नदेऊ। आज बाबाले हामीलाई प्रश्न सोध्नु भएको छ, धर्मराजको सजायबाट बच्नको लागि कुन ईश्वरीय नियमहरूमा ध्यान दिनुपर्छ? उत्तरमा भन्नुहुन्छ, कहिल्यै पनि ईश्वरको सामुन्ने प्रतिज्ञा गरेर उहाँको अवज्ञा गर्नु हुँदैन, कसैलाई दुःख नदिनु, रिसाउनु, हैरान पार्नु अर्थात् यस्तो आचरण गर्नु जसले ईश्वरको नाम बदनाम हुन्छ। यस्तो भयो भने तिनीहरूले धेरै सजाय खानुपर्छ, त्यसैले त्यस्तो कुनै कर्म गर्नु हुँदैन। मायाका जतिसुकै तुफान आए वा रोगले उथलपुथल बनाइदियो भने पनि कुन सही र गलत हो भन्ने कुरा बुद्धिले परख गरेर गलत कर्मबाट सदा बचिरहनु छ। गीत कौन आया कौन आया मेरे मन के द्वारे, पायल की झनकार लिए, कौन आया मेरे मन के द्वारे, पायल की झनकार लिए, कौन आया। अच्छा, मिठे मिठे सिकेला बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिल व जान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह, धन्यवाद बाबा धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, ईश्वरको बच्चा बनेर अलिकति पनि उहाँको आज्ञाको अवज्ञा गर्नु छैन। यी कर्मेन्द्रियहरूबाट कुनै पनि कुकर्म गर्नु छैन, उल्टो सुल्टो वचन बोल्नु छैन, सपुत बनेर बाबाको आशीर्वाद लिनु छ। नम्बर 2, ट्रस्टी बनेर आफ्नो गृहस्थ व्यवहारलाई सम्हाल्नु छ। ज्ञान मार्गका जुन नियमहरू छन् तिनमा पुरा पुरा चल्नु छ। सही र गलतलाई बुझेर मायाबाट होसियार रहनु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। तडपिरहेका भिखारी तिर्खाएका आत्माहरूको तिर्खा मेटाउने सर्व खजानाले सम्पन्न भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, जसरी छालहरूमा लडाइरहेको वा डुबिरहेको आत्माले एक त्यान्द्रोको सहारा खोज्छ, त्यसरी नै दुःखको एक लहर आउन देऊ, फेरि हेर अनेक सुख शान्तिका भिखारी आत्माहरू तडपिँदै तिम्रो सामुन्ने आउनेछन्। यस्ता तिर्खाएका आत्माहरूको तिर्खा मेटाउनको लागि आफूलाई अतीन्द्रिय सुख वा सर्वशक्तिहरूले सर्व खजानाहरूले भरपूर बनाऊ। सर्व खजाना यति जम्मा हुन् जसबाट आफ्नो स्थिति पनि कायम रहन्छ र अन्य आत्माहरूलाई पनि सम्पन्न बनाउन सक्छौ। स्लोगनमा बाबा भन्नुहुन्छ, कल्याणको भावना राखेर शिक्षा दियौ भने त्यस्तो शिक्षा दिलमा लाग्नेछ। अच्छा, ओम शान्ति। आज हामी सोमान लिनेछौँ। म सर्व खजानाले सम्पन्न आत्मा हुँ। म सर्व खजानाले सम्पन्न आत्मा हुँ। ओम शान्ति।